होइन। बाटो चाहिँ यस्तो हुन्छ यहाँ, यस्तो छ पुरा। काम यस्तो हुन्छ होइन, पुरा आधी फेरि। सो गाइज हेर्न सक्नुहुन्छ हाम्रो यस्तो छ। अनि हेर्न सक्नुहुन्छ मेरो गाउँमा होइन, त्यही यस्तो खत्तम छ, यस्तो भारी बोक्नुपर्छ। हेर्न छाप बसेर या यस्तरी भारी बोक्नुपर्छ गाइस। यस्तै हो गाउँको हालत, केटाहरूको ज्यान चाहिँ जङ्गु छ। Hi everyone, good morning, welcome back my channel after a long time होइन गाइस। त्यही हो, धेरै पछि अनि म कहीँ निस्किरहेको छु भनौँ न, मैले यसरी भ्लग बनाइरहेको छु धेरै पछाडि। त्यही हो, म चाहिँ अहिले हेर्न सक्नुहुन्छ यस्तो बाटोमा छु। अनि यता चाहिँ हाम्रो गाउँ अहिले धेरै बर्खा लागेर पुरै चेन्ज छ होइन। बाटो चाहिँ यस्तो छ, बर्खाको टाइममा यस्तै हो गाइस। अनि त्यही हो, म चाहिँ यहाँ छु अहिले। यो हाम्रो गाउँको मेन चोक त्यही भन्नुपर्छ, सब बबालै हो होइन, अरू त यस्तै हो। हामी चाहिँ इधर से जानुपर्छ, जे होस् बबाल छ। यस्तो फर्केपछि यस्तो हुन्छ भने चाहिँ यस्तै हो। अनि त्यही हो, तपाईँहरू कस्तो हुनुहुन्छ? म धेरै पछाडि त बबाल छु भन्नुपर्छ। सो गाइस होइन, त्यो धेरै पछाडि भिडियो बनाउँदाखेरि आफूलाई चाहिँ अलि अलि बबाल फिल हुँदो रहेछ होइन। हेर्न सक्नुहुन्छ म र साथी छु। अनि हामी चाहिँ हल्का विशेष कामको लागि जाँदैछु। अनि त्यही हो, बर्खा भने बर्खै हो गाइज। अनि त्यही हो, हिउँदोमा हिउँ आएपछि रमाइलो, अनि बर्खाको टाइममा अब खोला बढ्या हुन्छ त्यही रमाइलो, हरियो हुन्छ त्यही रमाइलो गाइज। अनि त्यही हो, जे होस् बवाल छ। यतातिर हेर्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो बवाल छ। अनि आज चाहिँ म ठ्याक्कै विशेष कामले जाँदैछु, त्यो काम पनि के हो म तपाईँहरूलाई देखाउने नै छु गाइज। अनि त्यही हो, मैले यहाँ आज चाहिँ च्यालेन्जिङ भिडियो बनाऊँ कि सोचिरहेको थिएँ, तर पनि अब आजको लागि त बनाइनँ गाइज। म च्यालेन्जिङ भिडियो पनि बनाउँछु होइन, यस पछाडि हेर्दै जाऊँ के हुन्छ, टाइम मिलाएर त्यो भिडियो नि बनाउनु पर्ने हुन्छ। अनि त्यही हो, तपाईँहरू सब बवाल हुनुहुन्छ, के कस्तो हुनुहुन्छ कमेन्ट हान्नु होला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट हान्नु होला, अनि सब्सक्राइब पनि हान्नु होला गाइज। सबभन्दा तपाईँहरूले मलाई सब्सक्राइब भनेपछि मलाई सबभन्दा ठुलो हेल्प हुन्छ होइन। अनि त्यही हो, यहाँको बाटो यस्तै छ, जे होस् झ्याउ छ यार, पुरै ब्लर देखाइरहेको छ यहाँ, के भइरहेको छ थाहा छैन, यो मोबाइलको प्रब्लम हुनसक्छ। अनि त्यही हो, छिनछिनमा के छिनछिनमा के हुँदो रहेछ। हामी जानुपर्ने चाहिँ योभन्दा उता हो। मैले धेरैचोटि भिडियो त बनाइसकेको छु, त्यही पनि यो टाइममा अलि बेग्लै हुन्छ होला सायद। बिहानको त्यस्तै कति बज्यो भन्दाखेरि हेर्न सक्नुहुन्छ यहाँ कति बजेको छ, 6 बजेर 49 मिनट गइरह। त्यो हामी बिस्तारै भिडियो सिडियो बनाउँदै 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 जाँदाखेरि अनि त्यस्तै 7 साढे 7मा पुग्छौँ होला। हेर्न सक्नुहुन्छ यत्रो थोरै यत्तिकै खोलो अरे, आजकल यति धेरै भइरह, झ्याउ छ गाइज। त्यही भएर त बर्खा is the best, best पनि हो, फेरि राम्रो पनि हो नराम्रो पनि हो है गाइज एक हिसाबले। त्यही हो, मलाई यस्तो यस्तो भरमा जानु लास्ट डर लाग्छ, किनभने फेरि सर्वाहरू हुन्छ, त्यही भएर मलाई एकदम डर लाग्दछ गाइज। अनि त्यही हो, यहाँ चाहिँ अस्ति बाबाले हल्का यो धार्मिक संस्कृति अनुसार यहाँ भइरहेको थियो, के भन्न थियो ठ्याक्कै मैले बिर्सेँ। अनि त्यो यहाँ अस्ति बाबालै गरे हुन्छ नि यहाँ। अनि यस्तरी चरा हुन्छन्, हेर्न सक्नुहुन्छ गाइज। यो पनि नयाँ बना हुन्छन्, यस्तो बवाल बवाल छ, हेर्न सक्नुहुन्छ होइन। अनि यो सब मान्छेले बनाएको, मान्छेले मान्छेको लागि बनायो। यो कसै के भन्दाखेरि यो हल्का एउटा छुट्टै कहानी छ क्या। अनि त्यो कहानी म तपाईँहरूलाई कुनै दिन बताउँला सुनाउँला होइन, त्यसको लागि तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। खोला हेर्नु न, खोला हिउँदा सानो यस्तो हुने साले खोला अहिले चाहिँ यत्रो भइदिरह। अनि त्यही हो, जे होस् जता हेर्नु हरियाली त्यही रमाइलो छ होइन। यो चाहिँ आज भोलिको सिजन, नत्र त जताततै बाटो पनि बिग्रिया हुन्छ होइन। खासै ठिक पनि होइन, ठिक पनि हो भने जस्तै हो क्या यो सिजन चाहिँ। अनि त्यही हो, हामी चाहिँ फाइनली हिँड्दा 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 हिँड्दै अब 5-10 मिनटमा पुग्छौँ हुनु होला। खासै टाढा पनि छैन, नजिकै हो गाइज। अनि त्यही हो, गएर स्कुल जानुपर्ने हुन्छ, भोलिदेखि इक्जाम छ होइन गाइज। अनि कस्तो हुन्छ इक्जाम त्यो त थाहा छैन, त्यही पनि यो चाहिँ अब मेरो चाहिँ लास्ट इयर हो। अनि झ्याउ छ गाइज, स्कुल जाँदा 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 बुढो भइयो होला जस्तो छ गाइज। त्यो स्कुल जाँदा जाँदा यस्तो भइसक्यो यार, कहिले लास्ट इयर अझै छ होइन। अब त्यही हो, जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै हो। अब पढ्ने बेला त्यति गरियो छ त होइन, त्यही हो। फाइनली गाइज हामी चाहिँ इन्ट्री भइसकेका छौँ होइन, त्यही हो। पारी चाहिँ यहाँ वाल्न झ्याउ छ। अनि त्यही हो, हामी चाहिँ फाइनली इन्ट्री भइसकेका छौँ। यस्तो छ होइन यहाँको सिमाना। अनि त्यही हो, हामी चाहिँ इन्ट्री भइसकेका हौँ। झ्याउ छ यार गाइज, धेरै कोकाउनु पनि हानिकारक होला जस्तो छ। पारीतिर मान्छे पुरै हेर्नुहुन्छ होइन पर। अनि यहाँको रोड भनौँ कि बाटो भनौँ यस्तै छ। एडभेन्चरहरूलाई चाहिँ बवाल हो भन्ने के, त्यस्तो खासै एडभेन्चरहरू कोही छैनन् तर। त्यही हो, यहाँको भ्यू चाहिँ अलि यहाँदेखि त देखिँदैन, हल्का माथि गयो भनेपछि चाहिँ देखिन्छ। तर जे होस् बवाल भइरहेको रहेछ। आफ्टर अ लङ टाइम म समथिङ त्यस्तै करिब करिब भन्नुपर्दा 2-3 मन्थ पछाडि यहाँ आउला सायद, त्यस्तै लाग्छ होइन। अनि उता गरेपछि यस्तो छ यहाँको भ्यू, यस्तो छ है, खोला बगिरहेको यस्तो हरियाली होइन, बिचमा वरपर घाँस, बिचमा खोलो बग्दाखेरि यस्तो बवाल देखिन्छ। ओ my God गर्दैछु त्यस्तै हो गाइज, हो बवाल छ। एकचोटि बवाल हान्नुपर्छ सर माथि गएपछि। उतातिर कुहिरो लागेर यस्तो बवाल देखिन्छ। बर्खाको सिजनमा कुहिरो लाग्यो भने चाहिँ बवाल मान्छु, त्यो कुहिरो लागेन भने बर्खा जस्तो लाग्दैन कि गाइस मलाई चाहिँ। मेरो लागि भने कुहिरो लाग्नु पर्यो के। यहाँको बाटो चाहिँ यस्तै छ। हामी चाहिँ यहाँबाट यस्तरी जानुपर्छ। अनि जानुपर्ने चाहिँ यहाँ माथि थोरै देखिरहेछ हो, यहाँनिर हो। हामी चाहिँ यहाँ छु, यस्तरी छ बाटो, झ्याउ छ गाइस। अहिले यहाँ फेरि फर्किँदाखेरि अहिले लास्ट गाह्रो हुने होला हा, मैले थाहा पाइसकेँ होइन। यस्तो मकै बारी दर्याम दर्याम ठाउँबाट गइरहेको छु। अनि यस्तो छ, हेर्न सक्नुहुन्छ हालत मेरो आजको गेटअप यस्तो छ। त्यही हो, मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम भन्ने हो, तर यहाँ काँक्रा चाहिँ लागेको हुँदैनन् गाइस आजकलै। मकै त लागेन होइन। बाटो चाहिँ यस्तो हुन्छ, यहाँ फुल लुक्स हेर्न सक्नुहुन्छ बाटोको। यहाँ पुरा भिजाएर यस्तो भइसक्यो यहाँ मेरो हालत। अनि हामी चाहिँ के लग्न जाँदैछु भनेपछि फाइनली हामी त्यहीँ पुगेर भन्छु होइन तपाईँहरूलाई। यति माथि आइसक्यौँ हामी रोडबाट, रोडदेखि हामी धेरै माथि आइसकेका हौँ। त्यहाँ पुग्नु पनि छ यार गाइस, त्यो घरमा करिब थोरै त होइन, फेरि छ धेरै, मैले नापेको छैन नि फेरि। यस्तो हुन्छ पुरा झ्याउ रहेछ। यस्तरी बबाल हेर्न सक्नुहुन्छ। अनि बाटो यस्तै छ, धेरै नहिरेर होला, हिँड्न नि गाह्रो हुन्छ। यो बाटो न पछि ढाल्छ, कतिलाई चिप्ल्याउँछ चिप्ल्याउँछ। सक्नुहुन्छ अहिलेको मेरो हालत यस्तो भइरह। अनि त्यही हो, हामी फाइनली रोडदेखि यहाँ पुगिसक्यौँ। यहाँ थियो भनेपछि यहाँ पुगिसक्यौँ। के भइरह यहाँ ब्लर देखाउँछ होइन। साथी चाहिँ यहाँ छ। अनि यहाँको भ्यू हेर्न सक्नुहुन्छ सर्लक्क पारेर। अनि त्यो म एकचोटि सर्ट हान्छु गाइस, त्यसपछि भेटौँला। गाइज यहाँको भ्यू अनि ठाउँ कस्तो लागेको कमेन्ट हान्न चाहिँ नबिर्सनु होला। अनि म चाहिँ यहाँ जाँदैछु यस्तो तरिकामा, हेर्न सक्नुहुन्छ बाटो यस्तो छ होइन। अहिले चाहिँ यहाँ सर्फा त अहिले आउँदैन होला, बिहान बिहान यस्तो भिजाइरह हेर्न सक्नुहुन्छ। अम्मो मन यहाँ पुऱ्याइरह, यहाँ यस्तो छ यहाँ हालत, मेरो हालत त पुरै पानी पानी हो गया भने जस्तै भइगयो। अनि त्यही हो। अनि यस्तो हेर्न सक्नुहुन्छ यहाँ, बाब्रे अहिले उँधो जाने बेला बिल्ला हुन्छ, के हुन्छ हुन्छ। अहिले तल जाँदाखेरि यस्तो बाटोमा गइरहेको छु। अहिले आमा छोरो जिन्दगीमा नपा दुःख पाइएला जस्तो छ। पुरा यहाँ कपडा धुन आए जस्तै भइरहेको, हेर्न सक्नुहुन्छ ठाउँ यस्तरी छिन्नुपर्छ। हेर्न सक्यो तपाईँहरूले, हेर्नुहुन्छ भनेपछि यस्तो छ ठाउँ। अनि अगाडि यस्तो छ पुरा पानी झ्याउ रहेछ, बाटो नि कता हो भन्ने पत्तै लाउन नसकेला जस्तो छ। ओहो क्या भयो गाइज। अनि त्यही हो, यहाँ फाइनली घर पुगिसक्यौँ। यस्तो छ। अनि घरको हालत हेर्न सक्नुहुन्छ, खत्तम छ। फाइनली हामी अहिले घरको छतमा भन्दा नि होटो भन्छ त्यहाँमा यहाँको मकै हेर्न सक्नुहुन्छ। मेरो हालत सर्लक्क तपाईँहरूलाई देखाइदिन्छु। यस्तो छ पुरा भिजाएर दर्दनाक बनाइदिइरह। अनि हाम्रो कट्टुतिर दोष गाई छैन, एकजना चाहिँ यहाँ आउँछ, म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ पुरा यो भरले टालिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, हल्का देखिरह, त्यहाँदेखि सब त्यसलाई ढाकिरह। अनि हल्का माथि आयो भनेपछि चाहिँ देखिन्छ होला सायद। अनि के गरौँ गरौँ, हामी चाहिँ यो फलिया लग्न आएको काठ, अनि काठ लग्न आएको गाइज। अनि ओरिजिनल भाषामा चाहिँ फलिया भन्छ, काठ हो खासमा। अनि त्यही लग्न आएको, यहाँ कुचो लाग्दैछ। गाइज हेर्न सक्नुहुन्छ हामीहरूको काम यस्तो हुन्छ होइन, पुरा आधी भुहेरी आ जस्तै हो के हो, आधी हुरीलाई चिरेर आउने क्या अरे घाम हुम अरे चट्टानलाई फोरेर आउने फलाम हुने जस्तै हो क्या। यस्तो छ मेरो हालत, हेर्न सक्नुहुन्छ। घर जान्छ त मरिन्छ होला सायद। काठ सारिरहेको छ यस्तरी, अन्नोटो हो के, कति ढल्लियो थाहा नै पराउनु, यस्तो हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो यात्रा यस्तो हुँदैछ, कठिन छ, ढलेपछि पुग्लुक्कै खतम छ। हामी यहाँ चाहिँ थोरै छु, थोरै छ, 100 मिटर दूर बाटो भेटिन्छ, मरेला जस्तो छ। फाइनली गाइस म चाहिँ यहाँ पुगिसकेँ फेरि रिटर्न गाउँ होइन। मलाई बोल्नु ला गाह्रो भइसक्यो, मेरो थोप्रा त झन् देखाउनै नपर्ने जस्तो हो। हेर्न सक्नुहुन्छ मेरो हालत यस्तो छ। अनि अर्को गइरहेको थियो, कहाँ गयो थाहा छैन, यहीँ वेट गरे होला सायद। हेर्न सक्नुहुन्छ यहाँ छ होइन, यस्तो हो के हामीहरूको काम गाइज। सो गाइज, अनि त्यही हो, यहाँ अहिले आएर वेट गरिसकेका हौँ। यस्तो खतम भएको छ, हेर्न सक्नुहुन्छ मेरो अनुहार होइन, त्यही यस्तो खतम छ, यस्तो भारी बोक्नुपर्छ बोक्यो। अनि म चाहिँ गाउँ पुगिसकेँ। यहाँ आफ्नै आफ्नै काम गरेर राख्यौँ सबैले। अनि त्यो हामी चाहिँ गएर कति बज्यो भन्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँहरू, 8:03 भएर रहेछ। अनि त्यो अब जानुपर्छ यहाँबाट गएर नुहाएर अब रेडी भएर स्कुलतिर लाग्नुपर्छ। अनि आजको भिडियो चाहिँ बबाल बबाल आउँछ, बेलुकासम्म हुन्छ होइन, सरी, आजको भिडियो चाहिँ बबाल बबाल आउँछ गाइज, हेर्दै गर्नु होला। म सँगसँगै जानुपर्ने हुन्छ तपाईँहरूले त्यो भिडियो हेर्नलाई। कुहिरो चाहिँ सही लाग्दछ कि गाइज मलाई, जे जस्तो भए पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ मणिगाउँ हो, हेर्न सक्नुहुन्छ। अहिले हामीहरूको हालत यहाँ पसिना चुहिरह यस्तो यहाँको लागि ल्याएको, बेलुका यसलाई ढाक्ने प्लान हो क्या, त्यही भएर यहाँको लागि ल्याएको गाइज। मेरो हालत यस्तो छ अनि गाउँ यस्तै छ। त्यो गाइज अब डाइरेक्ट बेलुका भेटौँला गाइज। हेर्न सक्नुहुन्छ होइन, यहाँ गाउँको हालत यस्तो भइरहेको, हात हेर्न पुरा माक्री हेर्न छाप बसेर यहाँ यस्तरी भारी बोक्नुपर्छ गाइज। यस्तै हो गाउँको हालत, केटाहरूको ज्यान चाहिँ जङ्गु छ होइन।
हाई गाइस, यस्तै छ हाल चाल।
अनि त्यही हो, अब हामी यहाँ चाहिँ नुहाउन लागिरहेको छु। मेरो हालत यस्तो छ यहाँ, मेरो गेटअप। केटाहरूको ज्यान चाहिँ बवाल छ, मरेला जस्तो छ आफू चाहिँ होइन।
पुरा जङ्गल देख्नु आइरह।
अब त्यही हो, हामी चाहिँ अब सिधै बेलुका हुन्छ भनौँ न, यहाँ भूत जस्तो भइरहेछन् केटाहरू। अनि त्यही हो। त्यही हो, यहाँ चाहिँ खाने कार्यक्रम चलिरहेको रहेछ, हेर्न सक्नुहुन्छ। यसरी हुन्छ होइन, यहाँ केही कार्यक्रम भएपछि